जाँदाखेरि सधैँ नै ब्याग बोकेर जाने गर्दछु र मेरो पहिला बोक्ने गरेको ब्याग पुरानो भइसकेको थियो। विद्यालयबाट मैले चाहिँ शुक्रबार यो ब्याग प्राप्त गरेको छु र यो ब्याग मेरो विद्यालय जाने एउटा साथी पनि बनेको छ र यो ब्यागमा विशेष गरेर मेरा धेरै विषयवस्तु र कुराहरू चाहिँ यहाँ राख्ने गर्दछु। मैले विद्यालय जाने क्रममा यो दैनिक चाहिँ पुस्तिका अथवा पाठ योजना सहितको पुस्तिका चाहिँ यो भित्र ब्यागमा, मेरो ब्यागमा हुने गर्दछ। त्यसै गरी मेरो ब्यागमा पाठ्यक्रमका पुस्तकहरू पनि मेरो ब्यागमा हुने गर्दछन्। यो पाठ्यक्रमका पुस्तकहरू पनि मैले ब्यागमा राख्छु। त्यसै गरी ब्यागमा चाहिँ पाठ्यक्रम मैले जति पनि तहमा पढाउँछु, अध्यापन गर्छु, ती विषयवस्तुसँग सम्बन्धित पाठ्यक्रमहरू मेरो ब्यागमा रहन्छन् र आवश्यकता अनुसार चाहिँ पाठ्य पुस्तकहरू पनि मैले ब्यागमा राखेर नै विद्यालय लिएर जाने गर्छु। विशेषतः शिक्षकसँग सम्पूर्ण सामग्री आफैसँग हुनुपर्छ, पाठ्य पुस्तकदेखि लिएर पाठ्यक्रम सबै कुराहरू चाहिँ आफैसँग हुनुपर्छ भन्ने मेरो मान्यता छ र त्यसै अनुसार यी पाठ्य पुस्तक, पाठ्यक्रमहरू सबै यो ब्यागमा राखेर जाने गर्छु। अनि मैले विभिन्न समयमा शैक्षिक सामग्रीहरू निर्माण गर्नको लागि आवश्यक पर्ने यो सामग्रीहरू जस्तो मार्कर, पेनहरू मेरो एउटा यो खल्तीमा यसरी नै व्यवस्थापन गरेर रहेको हुन्छ र यसैमा राखेर जाने गर्दछु। त्यसै गरी मैले यो शैक्षिक सामग्रीहरू हरेक दिन शैक्षिक सामग्रीहरू यसरी नै निर्माण गरेर शैक्षिक सामग्रीहरूलाई यो ब्यागमा चाहिँ राखेर चाहिँ ब्यागमा चाहिँ लिएर विद्यालय जाने मेरो दैनिकी जस्तै बनेको छ। यो शैक्षिक सामग्रीहरूलाई विशेषतः यो ब्यागमा नै राखेर विद्यालय जानुपर्छ। शिक्षकहरूको एउटा शैक्षिक सामग्री बिना कक्षा कोठामा प्रवेश गर्नु हुँदैन भन्ने मान्यता हामीले राख्नुपर्छ। शिक्षण सिकाइलाई प्रभावकारी बनाउने भनेकै शैक्षिक सामग्री हो र आफ्नो पेसागत दक्षता विकास गर्ने पनि शैक्षिक सामग्री नै हो। त्यसै गरी यो ल्यापटप पनि मेरो सधैँ ब्यागमा हुन्छ। यसमा मैले विभिन्न पावर पोइन्ट प्रोजेक्टहरू, पावर पोइन्टहरू बनाएर शिक्षण सिकाइ गर्ने छु। शिक्षकको एउटा चाहिँ सक्षमताभित्र चाहिँ प्रविधिको ज्ञान पनि पर्छ। त्यस कारणले यसलाई चाहिँ मैले भरपुर प्रयोग गर्ने गर्छु। यो शिक्षण सामग्री पावर पोइन्ट विषयवस्तुसँग सम्बन्धित, सिकाइसँग सम्बन्धित विषयवस्तु मात्र नभएर म यसमा चाहिँ विद्यालयका सम्पूर्ण गतिविधिहरूलाई चाहिँ सङ्ग्रहित गरेर राखिएको छ। जस्तै विद्यालय सुधार योजना निर्माणदेखि लिएर दैनिक योजनादेखि सम्पूर्ण कुराहरू र त्यसै गरी इमिसको विषयवस्तुहरू पनि चाहिँ यसै ल्यापटपबाट इमिसहरू भर्ने पनि गरिन्छ र त्यसैलाई पनि मैले व्यवस्थित रूपबाट यही ल्यापटपमा राख्ने गर्छु। सम्पूर्ण सामग्रीहरूलाई चाहिँ यसरी व्यवस्थापन गरिसकेपछि मेरो विद्यालय जाने समय हुन्छ र त्यसै अनुसार मैले विद्यालय जानको लागि चाहिँ तयारी भएर सबै सामग्रीहरू बोकेर विद्यालय जाने गर्दछु।